हालेलुया। सबैजनालाई, सबैलाई जय मसीह।
जय मसीह सबैलाई। आज हामी सुसमाचार सुनाउनेको मौकालाई हेर्नेछौँ वचनमा आधा घन्टा 45 मिनटसम्म। अनि एक हप्ता अघि हाम्रो पास्टरले हागदी यहाँ के यो त के भन्छ एउटा कुरा बोल्नु भएको थियो। उहाँले भन्नुभयो कि यो मत्तीको पुस्तकमा 21 अध्यायमा यस्तो येशू ख्रीष्टले यसरी बताउनु भयो कि यो त बाबाको दुईटा छोरा थियो अरे। अनि त्यो बाबाले भन्नुभयो छोराहरूलाई जानुहोस् बारीमा काम गर्नु अरे। अनि एकजना छोराले के भन्नुभयो भने हुन्छ बाबा म जान्छु भन्नुभयो, तर उहाँ चाहिँ गएन। अर्कोजनाले चाहिँ म जान्न भन्यो, तर पछि चाहिँ गयो। याद छ त्यसको बारेमा होइन? म तपाईँलाई अर्को एकजनाको बारेमा बताउन चाहन्छु आज। एकजना जान्छु भन्नुभयो, गएन। एकजना जान्न बोल्नुभयो, गयो। अरू मान्छे अरूजना के भन्यो भने बिर्सिसक्यो त्यो आज्ञाको बारेमा, बिर्सिहाल्यो। न त हुन्छ न त हुन्न, न त गर्यो न त नगर्यो, बिर्सिहाल्यो। हेर्नुहोस्, त्यस्तो कालको विश्वासीहरू, त्यस्तो कालको मण्डलीहरू यो संसारमा पनि छ। तपाईँ अनि म होसियारी हुनुपर्नेछ। हाम्रो यहाँ एकत्र हुनेलाई यो मण्डलीको उद्देश्यलाई हामी फेरि याद गर्नुपर्ने कहिलेकाहीँ। यो मण्डलीको उद्देश्य के हो त? हामी सङ्गति त गर्ने हो, रमाइलो गर्ने हो, एकअर्कालाई उत्साह दिने हो, तर के कामको लागि उत्साह दिनुपर्छ हामी एकअर्कालाई? हामी एकछिन दोस्रो राजाको पुस्तकमा 22 अध्यायको 8 देखि 11 पद हामी हेरौँ।
प्रधान पुजारी हिजकियाले सचिव शापानलाई भने, मैले परमप्रभुको मन्दिरमा व्यवस्थाको पुस्तक भेटाएको छु। तिनले त्यो शापानलाई दिए र तिनले त्यो पढे। तब सचिव शापान राजा कहाँ गएर तिनलाई भने, हजुरका अधिकारीहरूले परमप्रभुको मन्दिरमा भएको रकम लिएर मन्दिरमा काम गर्नेहरू र कामको हेरचाह गर्नेहरूलाई दिएका छन्। त्यसपछि सचिव शापानले राजालाई यो सूचना दिए, प्रधान पुजारी हिजकियाले मलाई एउटा पुस्तक दिएका छन्। अनि शापानले त्यो राजाको सामुन्ने पढेर सुनाए। तब राजाले व्यवस्थाको पुस्तकमा लेखिएका कुरा सुने। तब तिनले आफ्ना लुगा च्याते।
प्रार्थना गरौँ अनि यसको बारेमा अझै विचार गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने जस्तो हामीलाई बिहान गीत गाएको अनुग्रह अनुग्रह, परमेश्वर तपाईँ अनुग्रहको परमेश्वर हुनुहुन्छ। तपाईँलाई धेरै धन्यवाद दिन्छु, नत्र एकजना पनि यहाँ बस्न पाउँथेन। तर परमेश्वर, हामी कहिले बिर्सिन्छौँ तपाईँले दिएको आज्ञालाई। अनि परमेश्वर, यो दिनमा तपाईँको उपस्थिति हुन सकोस्, तपाईँ सहायता दिनुहोस्, हामीलाई अझै शक्ति अझै उत्साह तपाईँले दिनुहोस्, बिन्ती गर्छु येशू ख्रीष्टको नाममा। इजरायलीहरू परमेश्वरले छुनुभयो, जस्तो उहाँले तपाईँलाई अनि मलाई छुनु भएको छ। अनि उनीहरू बन्धनमा थियो, उनीहरू मृत्युमा पुगिसकेको थियो। अनि परमेश्वरले सम्झियो, अनि परमेश्वरले मुक्ति दिनुभएको थियो उनीहरूलाई। अनि परमेश्वरले उनीहरू जीवन पाउनलाई यो त आज्ञाहरू दिनुभएको थियो। अनि त्यो आज्ञा उनीहरूसँग थियो, अरू यो संसारको जातिसँग कुनै मान्छेसँग थिएन। हेर्नुहोस्, परमेश्वरको जीवित शब्द इजरायलीहरूसँग मात्रै थियो। तर धेरै वर्षसम्म जिएको संसारमा रमाउँदै गर्यो। अनि एक दिन यो दोस्रो राजाको पुस्तकको बेलामा, जोसाया राजाको बेलामा पुस्तक हराइसकेको परमेश्वरको जीवित वचनलाई हेर्नुहोस्। यो त सुन्दर मण्डली बनाएको हेर्नुहोस्, त्योभन्दा सुन्दर मण्डली कुनै ठाउँमा थिएन, एकदमै सुन्दर थियो। राजा सोलोमनले बनाएको एकदमै राम्रो, यत्रो समय लाग्यो, यत्रो पैसा लाग्यो, परमेश्वरको लागि सुन्दर मण्डली बनाइदियो, तर परमेश्वरको महान आज्ञालाई चाहिँ हरायो।
अचम्मको कुरा हेर्नुहोस्, त्यो सुन्दर मण्डली के को लागि हो भने बिर्सिहाल्यो। त्यसमा बाल भनेको मूर्तिहरू थियो गरे, त्यसमा भनेको यो अरू अरू यो ईश्वरहरू अरू चाहिँ मूर्ति पूजा गर्ने चिजबिजहरू थियो परमेश्वरको मन्दिरमा। त्यसमा चाहिँ व्यभिचारीहरू केटाहरू थियो गरे मन्दिरमा। अनि त्यसमा के थिएन भने परमेश्वरको आज्ञा थिएन, थियो तर हरायो। के को लागि मण्डलीमा जाने भने बिर्सियो। टुक्रा टुक्रा परमेश्वरले कति रोयो होला। तर जोसायाको पालोमा जोसायाले बोल्नुभयो, यो मन्दिरलाई सफा गर्नु, सुधार गर्नुहोस् यो मन्दिरलाई। अनि मन्दिरलाई सफा गर्दै गर्दै कुना कुनामा चाहिँ के भेटायो भने पवित्र वचन भेट्यो। अनि त्यो वचन पढ्यो अनि जोसायाले सुनेर चाहिँ आफ्नो कपडा च्यातेर चाहिँ फालिदिनु। हामीले कतिसम्म पुगेछौँ विचार गर्नु। हामी होसियारी हुनुपर्छ। हेर्नुहोस्, हामी जीवन पाएको छौँ, हामी धेरै एकदमै हामीभन्दा राम्रो पाएको यो संसारमा कोही पनि छैन। हामी स्वर्ग जाने हो, हामी जीवन पाएको छौँ। तर परमेश्वरले हामीलाई महान आज्ञा दिनुभयो कि तपाईँहरू अब मेरो जीवनलाई अरूलाई दिनुहोस्, मेरो मण्डली मेरो शरीर हो भन्छन् होइन। हामी उहाँको शरीर हो, अनि उहाँको शरीरले के गर्नुपर्छ भने सेवा गर्नुपर्छ। अरूलाई चाहिँ दुखित व्यक्तिहरूलाई हामीले सहायता दिनुपर्छ, मुख खोलेर हामी सुसमाचार सुनाउनुपर्छ। दोस्रो कोरिन्थीको पुस्तकमा एकछिन हामी पढौँ। दोस्रो कोरिन्थीको पुस्तकमा 5 अध्यायको 18 देखि 20 पद हामी पढौँ।
यो सब परमेश्वरबाट भएको हो, जसले हामीलाई ख्रीष्टद्वारा आफूसँग मिलापमा ल्याउनु भयो र हामीलाई मिलापको सेवा दिनुभयो। अर्थात् स्वयं ख्रीष्टमा हुनुभएर परमेश्वरले संसारलाई आफूसँग मिलापमा ल्याउँदै हुनुहुन्थ्यो। तिनीहरूका अपराधका लेखा नलिएर मिलाप गराउने कामको सन्देश उहाँले हामीलाई सुम्पिदिनु भएको छ। यसकारण हामी ख्रीष्टसँग राजाहरू हौँ र परमेश्वरले हामीद्वारा अनुरोध गरिदिनु भएको छ। ख्रीष्टकै पक्षमा हामी तिमीहरूलाई बिन्ती गर्दछौँ कि तिमीहरू परमेश्वरसँग मिलापमा आओ, परमेश्वरसँग मिलापमा आओ।
प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो अनि तपाईँ हराएको व्यक्ति, हामी हराएको व्यक्तिहरूलाई आफ्नै पितासँग मिलाइदिनु भयो। आमेन।
आमेन।
मिलेछौँ, हाम्रो पाप चाहिँ क्षमा भयो, हामी मिलाएको छौँ, हामी स्वर्गमा जाने भयो। तर चाहिँ त्यति मात्रै त्यहाँ लेखेको होइन, उहाँले मिलापको सन्देशलाई, मिलापको कामलाई तपाईँ अनि मलाई चाहिँ सुम्पिदिनु भयो गरे, दिनुभयो हामीलाई, जिम्मेवारी बनाउनु भयो हामीलाई। अनि जबसम्म तपाईँले मैले गर्दैनौँ, अरू मान्छे पनि मिल्न सक्दैन परमेश्वरसँग। तपाईँले जस्तो जीवन पाएको, आनन्द शान्ति पाएको, जबसम्म तपाईँ बोल्नुहुन्न छिमेकीलाई, उनीहरू पाउने सम्भव छैन। अनि त्यो जिम्मेवारी चाहिँ परमेश्वरले हामीलाई दिएको यो पदमा लेखेको छ। अनि परमेश्वरमा रमाउनु पर्छ हामी, हो। तर रमाउँदै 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 इजरायलीहरू जस्तै हाम्रो उद्देश्यलाई बिर्स्ने होइन। परमेश्वरले इजरायलीहरूलाई केनन देशमा जाने भन्दा अगाडि नै भन्नुभयो, यो देश धेरै राम्रो छ, तर त्यहाँको आनन्द पाएर तपाईँले मलाई नबिर्स्नु। अनि हामी परमेश्वरको शान्ति आनन्दमा रमाउँदै भने हामी चाहिँ हाम्रो उद्देश्य चाहिँ नबिर्सौँ। हामी आशिषित छौँ आत्मिक रूपमा, शारीरिक रूपमा, आत्मिक रूपमा अनि यो आर्थिक रूपमा सबै कुरा परमेश्वरले दिएको, तर त्यो आशिषमा मानिसहरू, मरेको मानिसहरूलाई चाहिँ नबिर्सौँ। हाम्रो समय, हाम्रो चिन्ता, हाम्रो प्रार्थना, हाम्रो पैसा, हाम्रो समय परमेश्वरको सेवामा हामी दिन सक्नु पर्यो, नत्र हाम्रो उद्देश्यलाई बिर्स्यौँ।
यो मिलापको सन्देश, मिलापको सेवा परमेश्वरले तपाईँले मलाई दिनुभएको छ। उहाँले धेरै चिन्ता गर्नुपर्छ मान्छेको लागि। हामी कतिको चिन्ता गर्छौँ, कतिको दुःख लाग्छ हामीलाई, हामी आफै सोच्नुपर्छ। हेर्नुहोस्, हामीलाई राजदूत बनाउनु भयो, यो पदले लेखेको छ। धेरै चिन्ता गर्नुहुन्छ परमेश्वर मानिसको लागि, हो कि होइन? धेरै माया गर्नुहुन्छ। बाइबलले भन्छन् प्रत्येकजनालाई माया गर्नुहुन्छ, प्रत्येकजनाको लागि उहाँ मर्नु भएको थियो येशू ख्रीष्ट। एकजना पनि छुटे छैन त्यसमा। प्रत्येकजना आओस् भनेर उहाँको इच्छा छ। त्यस्तो चिन्ता, त्यस्तो दुःख गर्ने तयार हुनुहुन्थ्यो। हामीलाई मिलाउनु भयो आफ्नै पितासँग, अनि उहाँले भन्नुभयो अब तपाईँ चाहिँ अरूलाई पनि डोर्याउनुहोस्, मेरो प्रेममा, मेरो अनुग्रहमा डोर्याउनुहोस्। हामी डोर्याउनु पर्छ। हाम्रो प्रत्येकजना विश्वासीहरूको के हुन्छ, एउटा गवाही हुन्छ। प्रत्येकजना जसले विश्वास गरेछ तपाईँको गवाही हुन्छ कि हुन्न?
हुन्छ।
गवाही छ। म पहिले यस्तै थियो, अब यस्तै छु। कसको कारणले? येशू ख्रीष्ट। गाह्रो छ गवाही भन्ने? छैन। धेरै ज्ञान बुद्धि छैन, धेरै बाइबललाई अध्ययन गर्नु पर्दैन। म यस्तै थियो, दुखित, गाह्रो थियो मेरो जीवन, अब म यस्तै शान्ति पाएछु। कसको कारणले? येशूको कारणले। प्रत्येक विश्वासीको गवाही हुन्छ गरे, अनि त्यो गवाही भनेको चिजले मुखले बोल्नुपर्छ गरे। बाइबलले गरी गरी बोल्छन्। म दुई तीनवटा पद देखाउन चाहन्छु। मुखले बोल्छन् गवाही, व्यवहारले पनि हुन्छ, पक्का हुन्छ, व्यवहार पनि ठुलो कुरा हो, तर मुखले बोल्छ भने धेरै पद लेखेछ। म तपाईँलाई दुई तीन पद देखाउन चाहन्छु, किनभने हाम्रो गवाहीलाई बोल्नुपर्छ। जति ज्ञान बुद्धि भएको हामी गवाही बोल्न सकिन्छ। म यस्तो थियो, म यस्तो छु अहिले प्रभु येशू ख्रीष्टको कारणले, त्यति मात्रै हो, अरू के छ? रोमीको पुस्तकमा 10 अध्यायको 9 देखि 10 एकछिन हेर्नुहोस्।
किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिमीले उद्धार पाउनेछौ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ, अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र ऊ उद्धार पाउँछ।
हामी मुक्ति उद्धार पाउने यही पदको अनुसार अरू कुरा पनि हुन्छ। यही पदले दुईटा कुरा भन्छन् भने हृदयले विश्वास गर्छ अनि के हुन्छ? निर्दोष हुन्छ मान्छे। मेरो हृदयले विश्वास गरेर म चाहिँ निर्दोष हुन्छु, किनभने परमेश्वरले मेरो पापलाई क्षमा दिन्छ। तर त्यतिमा रोक्दैन यो पदले। हृदयले विश्वास गर्छ, मुखले के भन्छन्? स्वीकार गर्छन् प्रभु येशू ख्रीष्टलाई। प्रभु येशू ख्रीष्ट मेरो मुक्तिदाता भने के बोल्नु पर्यो? हृदयले बोल्छ, मुखले स्वीकार गर्छ प्रभु येशू ख्रीष्टलाई। दुईचोटि लेखेको छ है, 2 10 9 पदमा नि 10 पदमा। मुखले स्वीकार गर्छ, हृदयले विश्वास गर्छ, हृदयले विश्वास गर्छ, मुखले स्वीकार गर्छ। मुखले हेर्नुहोस्, बोल्नुपर्छ, हामीले बोल्नुपर्छ। यहाँ आउने मात्रै पुग्दैन, तर छिमेकीलाई बोल्नुपर्छ, स्वीकार गर्नु पर्यो, मेरो मुक्तिदाता प्रभु येशू ख्रीष्ट मेरो लागि यस्तो उहाँले गर्नुभयो। मुखले बोलेर के हुन्छ? उद्धार हुन्छ। यहाँ लेखेको छ। हृदयले विश्वास गरेर निर्दोष, मुखले बोल्यो भने उद्धार, उद्धार ल्याउँछ त्यो कुरालाई। हाम्रो गवाईलाई बोल्नुपर्छ हामीले। आफूले शान्ति पायो, बोल्नुहोस् न अरूसँग, मैले शान्ति पायो। म पनि पहिले दुखी थियो, अहिले दुखी छैन प्रभु येशू ख्रीष्टको कारणले, त्यति मात्रै हो नि। म पहिले रक्सी खान्थ्यो, म पैसा कुनै थिएन मसँग, मेरो गल्ती थिएन पैसा।
किनभने म रक्सी खाएको खाएको थियो, अहिले म रक्सी खाँदिनँ, मेरो अलि पैसा बसेको छ प्रभु येशू ख्रीष्टको कारणले। त्यति मात्रै बोल्यो भने परमेश्वरको स्वीकार गरेको मुखले अनि उद्धार हुन्छ। आफ्नै उद्धार मात्रै होइन, हेर्नुहोस्, अरू मान्छेको उद्धार। आफूले उद्धार पाइसकेको छौँ, आफूले चाहिँ स्वीकार गरिसकेको हो, तर अरूले पनि मौका छैन नि। कतिजना यहाँ तपाईँ विश्वास गर्ने कारण चाहिँ अरूले तपाईँलाई सुसमाचार सुनाएको, कतिजनाले अरू मान्छेको गवाईद्वारा यहाँ आउनुभयो, हात उठाउनुहोस्। अरू मान्छेको गवाई सुनेर, अरू मान्छेको सुसमाचार सुनेर यहाँ विश्वास गर्नुभयो कतिजना छ? सबैजना होला, धेरैजना। किनभने मुखले बोल्नु पर्छ। मुखले जबसम्म बोल्दैन, हामीले सुन्दैन, विश्वास गर्न सक्दैन, अनि आउँदैन नि त। बोल्नै पर्ने। बाइबलले के भन्छ, मुखले बोल्नुहोस् गरे। त्यसकारण विश्वासीहरूको प्रत्येकजनाको गवाई छ गरे, अनि त्यो गवाईले हामीले मुखद्वारा बोल्नु पर्ने। अरू चाहिँ सङ्गति भएर हाम्रो गवाई दुई तरिकाले हुन्छ गरे। सङ्गतिमा हामीले दुई तरिकाले परमेश्वरको स्वीकार गर्छौँ यो त देखाउती रूपमा। पहिलो कुरा चाहिँ बाप्तिस्मा हो, दोस्रो कुरा चाहिँ प्रभुको भोजमा। पहिलो कोरिन्थीको पुस्तकमा पढ्नुभयो भने येशू ख्रीष्टले सिकाउनु भएको थियो, तपाईँ जुन बेला प्रभुको भोज खानुहुन्छ मेरो गवाई, मेरो स्वीकार गर्नुहुन्छ गरे। अनि विश्वासीहरू सङ्गति गरेर दुई तरिकाले सङ्गतिमा के गर्छन् भने कामद्वारा उनीहरू परमेश्वरको गवाई गर्छन्। यो समाजलाई देखाउँछ कि म ख्रीष्ट के हो, ख्रीष्टले मलाई चाहिँ मेरो मुक्तिदाता हुनुहुन्छ। पहिले चाहिँ बाप्तिस्मा हो, दोस्रो कुरा एकअर्कासँग प्रभुको भोज खाने। तपाईँले बाप्तिस्मा लिनु भएन भने लिनुहोस्। बाप्तिस्माले के गर्छ भने समाजलाई देखाउँछ म ख्रीष्ट के हो, ख्रीष्टले मलाई बचाउनु भएको छ। समाजले यो त सुनाउने मौका हुन्छ। तर हामी बोल्नै पर्ने अरे। मत्तीको पुस्तकमा 10 अध्यायको 32 पद अनि 33 पद।
यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई मेरो स्वर्गमा हुने पिताको सामु स्वीकार गर्नेछु। तर हरेक जसले मलाई मानिसहरूका सामु इन्कार गर्छ, म पनि उसलाई मेरो स्वर्गमा हुने पिताहरूको सामु इन्कार गर्नेछु।
येशू ख्रीष्टले कत्रो कुरा भन्नुभएको छ है। स्वीकार हामी केले गर्नु पर्यो अरे? मुखले गर्नुपर्छ। स्वीकार गर्ने भने मुखले हो। हृदयले विश्वास गर्छ, मुखले स्वीकार गर्छ गरे। हृदयले स्वीकार गर्दैन, हृदयले विश्वास गर्छ, मुखले स्वीकार गर्छ। प्रभु येशू ख्रीष्ट मेरो को हुनुहुन्छ? मुक्तिदाता हुनुहुन्छ भने मुखले बोल्नुपर्छ। अनि यहाँ चाहिँ ख्रीष्टले के भन्नुभयो भने जसले मेरो स्वीकार गर्छ, के गर्नुपर्ने? मुखले। मैले पनि मेरो परमेश्वरको अगाडि स्वीकार गर्छ, अनि त्यो मान्छेको के हुन्छ? उद्धार। भोलि पर्सि मुखले बोलेन भने के हुन्छ? खै त स्वीकार गर्ने मुखले गरे। हामी बोल्नुपर्छ, बोल्नुपर्छ। आशिष पाएर त्यो आशिषलाई लुकाउने भएन, आशिषलाई बोल्नुपर्छ। सबै नबुझ्ने भए पनि के हुन्न, बुझेको कुरालाई बोल्नुपर्छ। प्रकाशको पुस्तकमा 12:11 पढे। म धेरै पद देखाउन चाहन्छु, तपाईँले पढ्नु होला।
तिनीहरूले थुमाको रगत र आफ्ना गवाहीको वचनको कारण त्यसलाई जितेका छन् र तिनीहरूले मृत्यु समय पनि आफ्नो ज्यानको माया राखेनन्।
अन्तिम दिनमा जित्नेहरू स्वर्गमा पुग्यो अनि दुई कारणले जित्यो। त्यहाँ के छ है? दुई कारण याद गर्नुहोस्। अचम्मको कुरा के? एक कारण परमेश्वरको थुमाको रगतले, त्यो त सबैले थाहा छ हामीलाई। यही कारणले मात्रै हुनु पर्यो। हामी विचार गर्यौँ यो पदले यो मात्रै कारणले बोलेको छैन। दोस्रो कारणले के छ? उनीहरू जित्ने कारण के हो? उनीहरूको गवाईको कारणले। केले बोल्यो गवाई?
मुखले।
मुखले बोल्यो। उनीहरू म मृत्युसम्म पुग्छु भए पनि डर लागे थिएन गरे गवाई बोल्नलाई, किनभने अन्तिम दिनमा त्यस्तै हुन्छ, गवाई बोल्ने भनेको चट्ट मारिदिने भयो। हाम्रो त मेरो उयसमा पनि त्यस्तै भयो नि, आइएसको बिचमा बस्नुभयो भने गवाई बोल्ने बित्तिकै त टाउको काटिहाल्ला नि, हो कि होइन? दुई कारणले जित्यो गरे, परमेश्वरको रगतले अनि उनीहरूको मुखको गवाईले। हामी बोल्ने पर्छ कि अहिले मर्ने पनि छैन हामी नेपालमा। परमेश्वरलाई धेरै धन्यवाद, हामी मर्न पनि पर्दैन। लाज किन माग्नु पर्यो? बोल्ने नि, प्रभु येशू ख्रीष्ट मेरो मुक्तिदाता हुनुहुन्छ, उहाँको कारणले मेरो जीवन ठिक छ, राम्रो छ, उहाँको कारणले मैले शान्ति पाएछ, उहाँको कारणले मेरो परिवारको मिलमिलाप छ, हामी झगडा गर्दैनौँ, उहाँको कारणले चाहिँ मेरो नानी राम्रो बाटोमा हिँड्नेछन्। गवाई बोल्ने सजिलो छ, धेरै जानेको कुरा मात्रै बोल्नु पर्यो नि, जानेको कुरा मात्रै। ख्रीष्टले मेरो जीवनमा आशिष दिएको छ भने अनि त्यही कारणले हामी बस्नेछौँ, त्यही कारणले उद्धार पाउनेछौँ भन्ने बाइबलले बताउँछ हामीलाई। गवाई भनेको त्यो हो, ख्रीष्टलाई स्वीकार गर्नुहोस् मुखले, ख्रीष्टलाई स्वीकार गर्नुहोस्, जाने कुरालाई बोल्नुहोस्, नजानेको कुरा बोल्न पर्दैन। हामी कसरी हामीलाई बसाउनु भयो, के कारणले, के हो, कस्तो सबै बुझाउन सक्नु पर्दैन। हामी थियोलोजन बन्नु पर्दैन, हामी 5 वर्ष बाइबल स्कुलमा जानु पर्दैन गवाई दिनलाई। ख्रीष्ट मेरो मुक्तिदाता हो, त्यति मात्रै थाहा छ मलाई भन्ने पुग्छ। जान्नु भनेको कुरा बोल्नुहोस्, सुनेको कुराहरू तपाईँले जति सुन्नुभयो, जति देख्नुभयो बोल्नुहोस्। मलाई चङ्गाइ भयो, मलाई शान्ति भयो, ख्रीष्टले गरेको, त्यति मात्रै हो। यूहन्नाको पुस्तकमा 4 पदमा तपाईँले त्यहाँ जानुहोला, त्यहाँ प्रभु येशू ख्रीष्ट चाहिँ सामरीमा जानुभएको थियो अनि त्यहाँ एउटा इनारमा एउटा स्त्री भेट्नुभयो, याद छ? त्यो स्त्री चाहिँ पापी थियो, अब सामरी पनि भयो, उनीहरूको दृष्टिमा उनीहरूको सोचाइमा भने तल, उनीहरूसँग बोल्ने पनि नमिल्ने हो। अनि अझै चाहिँ यो स्त्री कस्तो थियो भने 5वटा श्रीमान, अब श्रीमान मात्रै हो, विवाह त गरेको थिएन। हेर्नुहोस्, यस्तो खालको श्रीमान है, अर्को मान्छेको श्रीमान, 5वटा बाहेको सबैले थाहा थियो नि त्यो कुरा। अनि येशू ख्रीष्टले उहाँलाई भेट्नुभयो अनि उहाँलाई सुसमाचार सुनाउनु भयो अर्को तरिकाले, म चाहिँ जीवित पानी दिन सक्छु तिमीलाई, म ख्रीष्ट हो भन्ने बोल्नुभयो। अनि त्यो पापी स्त्रीले विश्वास गर्यो अनि उहाँले के बोल्नुभयो, आफ्नै जातिहरूलाई हेर्नुहोस्। यूहन्नाको पुस्तकमा 4:28 पद अनि 30 पद मात्रै पढिदिनु है, बिचमा नपढौँ होला।
तब त्यो आइमाई आफ्नो गाग्रो छोडेर सहर गइहाली अनि मानिसहरूले यसो भनी, आऊ एकजना मानिसलाई हेर जसले मेरो गरेका सबै काम मलाई बताइदिनु भयो। के यिनै नै ख्रीष्ट हुनुहुन्छ? तब तिनीहरू सहरबाट निस्किएर उहाँ कहाँ आए।
हेर्नुहोस्, यो भर्खर विश्वास गरेको के पनि जान्थेन, वास्तविक के पनि बुझेको थिएन, तर यति मात्रै बुझ्यो कि यो मान्छे यो त अगमवक्ता हो, यो मान्छे चाहिँ प्रभुले पठाएको, त्यतिसम्म मात्रै बुझेको थियो। अनि तुरुन्तै चाहिँ के बतायो, आफूले पाएको आशिषहरूलाई बताइदियो तुरुन्तै। अनि जति जानेको थियो त्यति मात्रै बतायो कि यो मान्छे मेरो सबै कुरा बताइदियो, एक एक थाहा थियो। त्यो भनेको गवाई, धेरै ज्ञान बुद्धि छैन, भएको कुरा मात्रै पात पात पत्तो जस्तै बोल्ने। मलाई दुखी थियो, अहिले मलाई सुख छ, ए हजुर आउनु, सुख पाउनलाई मैले सुख पाएछु भने बताउने आफ्नै आशिषलाई। यो बहिनीले त्यति मात्रै बोल्दै बोल्दै धेरैजना ख्रीष्टको पछि आएको गरे। 39 पद पढिदिनुहोस्।
मैले जे गरेँ उहाँले मलाई सबै भनिदिनु भयो भन्ने त्यस स्त्रीको गवाहीले गर्दा त्यस नगरका सामरीहरूमध्ये धेरैले उहाँमाथि विश्वास गरे।
आमेन।
आमेन।
त्यो स्त्रीको धेरै सिपालु, धेरै सुसमाचार सुनाउने जानेको थियो र? जाने थिएन नि। वा येशू ख्रीष्ट हुनुहुन्छ, वा क्रुसमा जानुहुन्छ, वा यस्तो गर्नुहुन्छ, उस्तो गर्नुहुन्छ, के थाहा थिएन, के थाहा थिएन। तर जति जानु भएको थियो त्यो तुरुन्तै बोल्नुभयो, यो मान्छेले मलाई सबै बताइदियो है, जानुहोस् हेर्नुहोस् आफैले। उहाँको कारणले धेरै जनताले त्यो सामरी ठाउँमा विश्वास गर्यो। आमेन।
आमेन।
फल फल्यो नि उहाँको जीवन। कारण के हो? गवाई बोल्नु। धेरै ज्ञान बुद्धि छैन, धेरै जानेको छैन, देखेको कुरालाई बताइदियो पट्टै। येशू ख्रीष्टले ठुलो ठुलो राजा, ठुलो ठुलो नेतालाई किन सुसमाचार सुनाउनु भएन? खै किन अब उहाँले थाहा होला। तर धेरैजनाले आशिष पाएर के गर्छन्, आशिषलाई लुकाएर चाहिँ राखिदिन्छन्, अरूलाई बोल्दैन। तर त्यो पापी स्त्रीले बोल्छ भने थाहा पाएर पापी स्त्रीलाई बोल्नुभयो, आइज म तिमीलाई जीवन दिन्छु। अनि तुरुन्त त्यसै अरूलाई बताउनु लाग्यो, ल जीवन दिने एकजना आएको छ है। अनि धेरै मान्छेले विश्वास गरेको थियो। तपाईँ पनि बोल्न सक्नुहुन्छ त्यतिसम्म मौका पायो भने। मौकाको लागि पनि प्रार्थना गर्नुहोस्। अनि बोल्ने पनि डर नमान्नुहोस्, धेरै बोल्नु पर्दैन, धेरै बुझाउनु पर्दैन, सबै कुरा जान्नु पर्दैन। तर छिमेकीलाई कहिलेकाहीँ यस्तो मौका पायो भने प्रार्थना गरेर बोलिदिनुहोस्, हेर्नुहोस् मलाई पहिले यस्तै थियो, हेर्नुहोस् अब यस्तै छ। कसको कारणले यस्तो छ? ख्रीष्टको। बस सक्यो कुरा। त्यति मात्रै बोल्नुभयो भने ख्रीष्टलाई स्वीकार गर्नुभयो अनि त्यसमा के हुन्छ? शक्ति हुन्छ, शक्ति छ। यो न त्यो त पढिसक्यौँ है। एकदमै शक्तिशाली छ हाम्रो गवाई। अनि मैले यो नेपालको मण्डलीको बानी मलाई एकदमै मन पर्ने त्यो हो कि गवाई दिने बानी हुन्छ। यो त समय जहिले पनि छुट्याउँछन्, जहिले पनि मान्छे उठेर चाहिँ आफ्नै गवाई बोल्छन्। अनि यो वास्तविक नेपालको बानी नै बोल्ने बानी हो, जे भएको छ अरूलाई बताउँछन्। त्यसकारण त धेरैजना विश्वास गर्छन्, किनभने हामी स्वीकार गर्छौँ परमेश्वरलाई। आजै गर्नुहोस् बोल्ने चाहन्छु तपाईँहरू एक अर्का बिचमा। तपाईँ यहाँ मण्डलीमा आएर पनि बोल्नुहोस्, तपाईँ घरमा पनि बोल्नुहोस्, तपाईँ बाटोमा पनि बोल्नुहोस्, मलाई यस्तो भएको थियो, अहिले यस्तो छ, ख्रीष्टको कारण भन्नुहोस्। अनि मान्छे आइरहेको छ, मान्छे आउँछ, किनभने हाम्रो गवाई शक्तिशाली हो गरे बाइबलले सिकाउँछ। यो त यूहन्नाको पुस्तकमा 9 अध्यायमा एकजना अन्धा भन्छन् नि, आँखा नदेख्ने व्यक्तिलाई अन्धा व्यक्ति हुनुहुन्थ्यो अरे, जन्मदेखि चाहिँ नदेखेको व्यक्ति हुनुहुन्थ्यो। उहाँ मण्डलीमा बस्दा थियो। अनि परमेश्वरले त्यो व्यक्ति, येशू ख्रीष्टले यो व्यक्तिलाई चङ्गाइ परेको थियो। अनि त्यो मान्छे अब जीवनभरि आँखा नदेखेर उठ्नुभयो, देख्नुभयो, खुसी भएर हिँड्नुहुन्थ्यो। अनि मान्छेले सोध्थ्यो कसरी भयो भने, अनि उहाँले भन्नुभयो म पहिले के थाहा छैन, पहिले यस्तै थियो, अब म यस्तै छु येशू कारणले। येशू को हो मलाई थाहा छैन, येशू कहाँबाट आयो मलाई थाहा छैन, तर मलाई जानेको यो हो म जन्मेदेखि अन्धा थियो, अहिले मेरो आँखा देख्छ, कसको कारण? ख्रीष्टको। बोल्न थाल्यो, बोल्न थाल्यो। अब पढ्नु एकछिन, पुजारीहरूले पनि बोलाइदियो, ओइ कसरी भयो, तिम्रो आँखा कसरी देख्यो? अनि उहाँले बताउँदै गर्नुभयो। हेर्नुहोस् 11 अनि 12 पद पढिदिनुहोस्, यो यूहन्ना 9 को 11-12 पद।
त्यसले जवाब दियो, येशू भन्ने एउटा मानिसले माटोको हिलो कन्याएर मेरो आँखामा लगाइदियो, मलाई भन्नुभयो, सिलोआममा जाऊ र पखाल। तब गएर मैले पखालेँ र देख्ने भएँ। तिनीहरूले त्यसलाई भने, तिनी कहाँ छन्? तिनी कहाँ छन्? त्यसले भन्यो, म जान्दिनँ।
हुन्छ, पुजारीले बोलाइदियो, यो मान्छे अचम्म भयो, कसरी चाहिँ आँखा देख्यो, बोल्ने कसरी भयो? अनि उहाँले बताउनु भयो, म पहिले यस्तै थियो, एकजना व्यक्ति येशू आउनुभयो, उहाँले चाहिँ माटो टुकेर माटो बनाइदियो, मेरो आँखामा लगाइदियो, मलाई चाहिँ पकार्ने जा भन्यो, पकारेर चङ्गाइ भयो मलाई। अनि उनीहरूले सोध्यो, खै त को यो मान्छे भने, म त मलाई थाहा छैन भन्यो। मलाई थाहा छ भन्ने डर पाउनु पर्दैन नि त हामी। नजानेको कुरा किन बोल्नु पर्यो हामी? जानेको कुरा बोल्ने। मलाई पहिले अशान्ति थियो, अहिले शान्ति छ भन्ने मात्रै हो, अरू थाहा छैन, थाहा छैन बोल्यो। उनीहरू रिस उठ्यो। रिस उठ्ने कारण के हो भने उनीहरूको नियममा, बाइबलको नियम होइन, उनीहरूको आफ्नै नियममा के थियो भने शनिबारको दिनमा माटो बनाउने पनि नमिल्ने गरे। त्यो के भन्छन्, त्यो शनिबारको दिन के भन्छन् गरे? विश्राम दिन। विश्रामको दिनमा काम गर्ने मिल्दैन, यतिसम्म काम गर्ने मिल्दैन कि माटोमा तुकेर माटो नबनाउन सक्ने। यो चाहिँ मानिसको नियम हो। अनि येशू ख्रीष्टले त्यो नियमलाई चाहिँ मतलबै गरेन, तुकेर चाहिँ माटो बनाएर आएकोमा लगाइदियो। त्यो गर्नु परेको थिएन, गरिहाल्यो। किनभने यो दिनमा म जेसुकै गर्नु पायो, यो मेरो दिन। ख्रीष्टले बोल्नुभयो, आँखा चङ्गाइ गर्यो। अनि पुजारीले के बोल्नुभयो भने यो मान्छे पापी हो, किनभने माटो बनाइदियो गरे। त्यत्रो मान्छेलाई चङ्गाइ परेर भने के बुझेन, यो मान्छे पापी हो किनभने उहाँले माटो बनाइदियो भने। तर त्यो अन्ध भएको मान्छेले गवाइदिनु भयो। तपाईँले 25 पदमा पढिदिनुहोस्।
त्यसले जवाब दियो, उहाँ पापी हुनुहुन्छ कि हुनुहुन्न म जान्दिनँ, एउटै कुरा मात्र म जान्दछु, किनभने म अन्धा थिएँ,
तर अब देख्छु।
तर अब देख्दछु।
उनीहरू के भन्यो भने येशू ख्रीष्ट पापी हो अरे। त्यसलाई आरोप लगाउने, यो पापी मान्छे हो, तपाईँको आँखा खोल्ने भने उहाँले त म केही थाहा छैन, पापी होस् कि नहोस् मेरो आँखा देखिहाल्यो गरे। जेसुकै बोल्नुहोस् न येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्ट चाहिँ को को उनीहरू जेसुकै बोल्नुहोस्, तर हामीले थाहा छ नि येशू ख्रीष्ट को हुन्छ। हाम्रो गवाईको विरोध को भन्न सकिन्छ? येशू ख्रीष्टको कारणले म यस्तै थियो, अब यस्तै छु, मलाई त्यति मात्रै थाहा छ। अरूले गरेको छैन यस्तो, अरूले मलाई शान्ति दिएको थिएन, येशूले गरेको त्यति मात्रैले। अनि धेरै मान्छेले गरे विश्वास गर्यो, धेरै मान्छेले रिस मान्यो, धेरै मान्छेले विश्वास गर्यो। किनभने यो मान्छेले जति कुराहरू उहाँको जीवनमा थियो बताउने तयार हुनुहुन्थ्यो। उहाँको आमा बुवा चाहिँ बताउने तयार थिएन फेरि, किनभने पारसीले बोल्नुभयो जसले येशू ख्रीष्टको नामलाई स्वीकार गर्छ मण्डलीबाट निकालेर हामी आउने दिँदैनौँ भनेर यो त नियम बनाएछ। अनि उनीहरूको समाजमा मण्डली भनेको ठुलो कुरा हो नि, समाजबाट निकाल्ने जस्तै हुन्छ नि। आमा बुवाले स्वीकार गरेन येशूलाई, किनभने आफ्नै मण्डलीबाट चाहिँ निस्किने मन लागेको थिएन। तर त्यो व्यक्तिले मतलब गरेन, मलाई निकाल्नु जसुकै गरोस्, म त जानेको यति हो कि येशू ख्रीष्टले मेरो आँखा खोल्यो। मर्नेसम्म तयार हुनुहुन्थ्यो, उहाँको गवाई दिने तयार हुनुहुन्थ्यो। गवाईको कारणले धेरै मान्छेले विश्वास गरे। यूहन्नाको पुस्तकमा 9 अध्यायको 30 देखि 33 पद पढिदिनुहोस्।
त्यस मानिसले जवाब दिए, तिनीहरूलाई भन्यो, कस्तो विचित्र कुरो, उहाँ कहाँबाट आउनुभयो हो भएको हो तपाईँहरू जान्नुहुन्न? तर मेरा आँखा उहाँले खोलिदिनु भयो। हामी जान्दछौँ कि परमेश्वर पापीहरूका कुरा सुन्नुहुन्न, तर परमेश्वरको भय मान्ने र उहाँको इच्छा पालन गर्ने व्यक्तिको कुरा परमेश्वरले सुन्नुहुन्छ। अनि 33सम्म।
33सम्म, 34 पनि पढ्न सक्नुहुन्छ,
संसार सुरु भएदेखि यसो जन्मेको अन्धाका आँखा कसैले खोलिदिएको कुरा कहिल्यै सुनिएन। यदि यी मानिस परमेश्वरबाट नआउनु भएको भए उहाँले केही गर्न सक्नुहुने थिएन।
34मा पनि पढ्न सक्नुहुन्छ।
तिनीहरूले त्यसलाई जवाब दिए भने, तँ त बिल्कुलै पापमा जन्मेको थिइस् र के अब त हामीलाई सिकाउन चाहन्छस्?
अनि तिनीहरूले त्यसलाई बाहिर निकालिदिए।
ल आमेन। ताकोस भन्छ, ताकोस हामीलाई सिकाउने उनीहरू को हुन् भने त पुजारी हो। बाइबललाई अध्ययन गरे एक एक शब्द जाने व्यक्तिहरू थियो उनीहरू। उहाँ को हुनुहुन्छ? जन्मेदेखि मौने मान्छे, नदेख्ने, नपढेको, पढ्ने नजानेको व्यक्ति हुनुहुन्छ। तर उहाँले उनीहरूलाई चाहिँ साँच्चैको जीवन देखाइदिनु भयो। उहाँले चाहिँ उनीहरूलाई जीवित वचन बोल्नुभयो कि म पहिले यस्तै थियो, अहिले यस्तै छु, ख्रीष्टको कारणले उहाँ पढ्ने पनि जानु पर्थेन। उनीहरूले के भन्छन् भने येशू पापी हो अरे। अनि उहाँले उनीहरूलाई सिकाउनु भयो पापी थियो भने यो कहिले देख्नुभयो होला? आँखा चाहिँ नदेख्ने मान्छे आँखा देख्ने कहिले देखेको छ र? त परमेश्वरले गरेको कुरा सिकाइदिनु भयो, किनभने जानेको कुरा मात्रै बोल्नु भयो, अनुभव गरेको कुरा मात्रै बोल्नु भयो, उनीहरूले स्वीकार गरेन उहाँको कुरा। बाइबलले सिकाउँछ कि परमेश्वरले कमजोर मान्छेलाई छानेर बलियो मान्छेलाई लाजमा पर्ने जान्नुहुन्छ। आमेन। पौलले बोल्नुभयो तपाईँको माध्यममा कतिजना दानी छन् बोल्नुहोस्, हात उठाउनुहोस्। कतिजना चाहिँ एकदमै बाटो छन्, हात उठाउनुहोस् बोल्छ पौलले। हेर्नुहोस् पहिलो कोरिन्थीको पुस्तकमा 1:27 देखि तपाईँको माध्यममा यो संसारको सबभन्दा शक्तिशाली व्यक्ति छ कि छैन भन्नुहोस्। छैन गरे सबैले। सरी, हामी कमजोर छौँ, हामी गरिब छौँ, हामी चाहिँ यो संसारको परेको होइन। तर परमेश्वरले हामीलाई छानेर उनीहरूलाई लाजमा पर्न परमेश्वरको इच्छाको कुरा हो त्यो। उनीहरूलाई लाजमा पर्ने कसरी हो भने स्वीकार गर्नुहोस् परमेश्वरलाई। मेरो जीवन यस्तै थियो, अहिले यस्तै हुन्छ, परमेश्वरले गरेको बोल्नुहोस्। भोलि पर्सि चाहिँ परमेश्वरको अगाडि कसैले बोल्ने पाउने छैन। पढेको मान्छेले परमेश्वरलाई चिन्ने पाएन भने उनीहरूले के बोल्न सक्ने छैन, किनभने नपढेकोले चिनिहाल्यो। हेर्नुहोस्, आमेन।
आमेन।
दानी मान्छेले चाहिँ परमेश्वरलाई नचिन्यो भने गरिबले चिनिहाल्यो भन्ने उनीहरू के बोल्ने पाउँदैन। बाटो मान्छेले चिनेन भने हामी चाहिँ धेरै बाटो नभएको मान्छेले चिन्यौँ भने उनीहरू के बोल्ने पाउने छैन। तर बोल्नुहोस्, स्वीकार गर्नुहोस् परमेश्वरको काम तपाईँको जीवनमा, बोल्दै गर्नुहोस्, बोल्दै गर्नुहोस्। तपाईँको आफ्नै समाजमा, तपाईँको आफ्नै बीचबीचमा, तपाईँको नानीहरूसँग तपाईँ बोल्नुहोस् परमेश्वरले गरेको कामलाई। तर हामी हाम्रो उद्देश्यलाई त्यही हो नि, हाम्रो उद्देश्य चाहिँ परमेश्वरको अनुग्रह हामी जति पाएको छौँ त्यसमा चाहिँ रमाउने मात्रै होइन, तर त्यसमा तुरुन्तैहरूलाई बताउने हो कि होइन? त्यो चाहिँ हाम्रो उद्देश्य हो। जाओ सुसमाचार सुनाऊ भन, जाओ चेलाहरू बनाऊ। चेला बनाउनलाई मुख त खोल्नु पर्यो। हामी ठुलो ठुलो मान्छेलाई चेला बनाउन सक्दैन होला, तर मतलब छैन हामीलाई, हामीले भएको कुरा मात्रै बताउने। ख्रीष्ट हुनुहुन्छ, ख्रीष्ट हुनुहुन्छ मेरो जीवनलाई ठिक परेको। तपाईँ आउने मन छ आउनुहोस्, आउने मन छैन भने नआउनुहोस्, तर बोल्नुहोस्, बोल्नुपर्छ। रोमीको पुस्तकमा एकछिन पढौँ, 10 अध्यायको 13 देखि 15 पद।
किनकि प्रभुको नाउँ पुकार्ने हरेकले उद्धार पाउनेछ। तब जसलाई तिनीहरूले विश्वास गरेकै छैनन् उहाँलाई कसरी पुकार्ने? जसलाई तिनीहरूले सुनेकै छैनन् उहाँलाई कसरी विश्वास गर्ने? औ प्रचार गर्ने बिना तिनीहरूले कसरी सुन्लान्? नपठाइकन कसलाई कसरी तिनीहरूले प्रचार गर्लान्? जस्तो लेखिएको छ, असल कुराको सुसमाचार ल्याउनेहरूका खुट्टा कति राम्रा छन्।
जसले पुकार गर्छ, जसले स्वीकार गर्छ प्रभु येशू ख्रीष्टको नामलाई, उहाँले मुक्ति पाउनेछ। तर कसरी पुकार्ने नसुनेर? हामीले सुन्दैनौँ भने हामी ख्रीष्टलाई विश्वास गर्न सक्दैन गरे, ठिक हो कि होइन? सुनाउने मान्छे छैन। हामीले सुनाउने मान्छे छैन भने कसरी चाहिँ सुन्ने हो कि होइन? वास्तविक कुरा यहाँ लेखेको छ। तर अब सुन्नुहोस्, अन्तिममा उहाँले के भन्नुभयो?
सुसमाचार सुनाउने मान्छे, पताउने मान्छे छैन भने कसरी जाने हो? ठिक हो कि होइन? अस्ति म एकजना पास्टरसँग घुम्दै थियो, अनि त्यो पास्टरले भन्नुभयो, हेर्नुहोस् सर, म जाने तयार छु, तर मलाई पताउने को हो त, के आधारमा जाने हो? ठिकै कुरा गर्नुभयो नि। कसरी जाने आफैले हेर्नु, कसरी चाहिँ पताउनु पर्यो गरे, कसरी प्रार्थना गर्नु पर्यो गरे, कसरी चाहिँ उहाँलाई भन्नु पर्यो जाऊ म तपाईँसँग यसो प्रार्थना गरेर पैसा दिएर। बाइबलले पनि त्यही भन्छ, पटाउने मान्छे छैन भने मान्छे कसरी जाने भने वास्तविक कुरा हुन्छ। मण्डलीको उद्देश्य के हो भने हामी मान्छेलाई पताउनु पर्छ। बुझ्नुभयो? तपाईँको उद्देश्य के हो यहाँ? पटाउनु पर्छ मान्छे। जुम्लामा पताउनुहोस् मान्छे, मुगुमा पताउनुहोस् मान्छे, हुम्लामा पताउनुहोस् मान्छे। किनभने तपाईँले पताउनुहुन्न भने कसले पताउँछ? नेताहरूले पताउँछन् र? पताउँदैनन् कसैले। तपाईँले गर्नुहुन्न भने कसले गर्ने हो र? अनि के आधारमा सुनाउने जाने? कमसेकम म कोही आधारमा जानु सक्छु, यही मण्डली कारणले आएछु बोल्नु सक्छु, फलानाले मलाई चाहिँ यस्तो बोलेर सुनाउनु जानु सक्छु म, तर एक्लै भएर चाहिँ सक्दैन। आफूले पनि सुसमाचार सुनाउनुहोस् वरिपरि, तर तपाईँहरू चिन्ता गर्ने टाल्नुहोस् कि हामी कसलाई पताएछौँ अहिलेसम्म, पताएछौँ कि पताएछैन, पताउनेलाई के गर्नुपर्छ, हामीले कसरी उताउनु पर्यो, के गर्नु पर्यो, प्लान गर्नुहोस्। तपाईँ आफै विचार गर्नुहोस् यो सालमा कसलाई पटाउला, होइन? वर्षभरि पटाउनु पर्ने होइन, एक हप्ताको लागि पताउन त सुरुमा, 10 वर्षपछि बरु 10 वटा मिसनरी फुल टाइम अनि गर्नुला। अहिले चाहिँ एक हप्ताको लागि, 2 हप्ताको लागि चिन्ता गर्ने टाल्नुहोस्। किनभने बाइबलले भन्यो जबसम्म मान्छेले पताउँदैन मान्छे जान्दैन, जबसम्म मान्छे जान्दैन मान्छे विश्वास सुन्दैन अनि ग्रहण गर्दैनन्, अनि मान्छे नर्क जान्छ। त्यसकारण मान्छेलाई बसाउने कहाँदेखि सुरु हुन्छ यो जग भन्ने यहाँ मण्डलीभित्र तपाईँहरू जग हो। सुरुमा तपाईँले के गर्नुपर्ने भने म बोल्ने तयार पनि हो, म पताउने पनि, प्रार्थना गर्ने, दिने पनि तयार हुन्छु। हामी के गर्ने, सरसल्लाह गर्नुहोस् हामी कसरी गर्ने यो कुरालाई, किनभने यो मण्डलीको उद्देश्य नै त्यो हो, उद्देश्य नै त्यो हो। अनि त्यो उद्देश्यलाई नबिर्सेर हामी जिउनु पर्नेछ, किनभने समय छोटो छ। अहिलेको जमानामा अहिलेको व्यक्तिहरू जति छ यो संसारमा जिम्मेवारी उनीहरूको चाहिँ हाम्रो हो गरे। मेरो बाजे अहिलेको व्यक्तिहरू, अहिलेको मानिसहरूलाई सुसमाचार सुनाउने सक्नुहुन्न। किन बोल्नुहुन्छ? स्वर्ग पुगिसक्यो, सक्नुहुन्न। कसले गर्नु पर्यो भने मैले गर्नु पर्यो, हामीले गर्नु पर्ने हो। भोलि पर्सि हाम्रो नातिनी नातिनीले गर्नु पर्ने हो, हामी गर्न सक्दैनौँ। अहिलेको समय, अहिलेको जिम्मेवारी चाहिँ तपाईँ अनि म हो भनेको बाइबलले हामीलाई स्पष्ट रूपमा बताउनेछ। जस्तो ख्रीष्ट हाम्रो लागि रुनुभयो, त्यसरी हामी पनि अरू मान्छेको लागि रुने तयार हुनुपर्छ, अलिकति दुःख बोक्ने तयार हुनुपर्छ। त्यसकारण आउनुहोस् हामी प्रार्थना गरौँ कि आउने दिनहरूमा परमेश्वरले यो मण्डलीलाई सानो कुराद्वारा भए पनि मान्छेलाई पताउने टालोस्। तपाईँहरूको प्रार्थनाले, तपाईँहरूको पैसाले, तपाईँहरूको समयले तपाईँहरूको व्यक्तिहरू बाहिर जाओस् मान्छेलाई सुनाउनेलाई। परमेश्वरले जे पनि गर्ने तयार पनि हुनुहुन्छ, सक्नुहुन्छ, तर हामी बोल्नुपर्छ, हामी दुःख गर्ने तयार हुनुपर्छ। ल आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु, किनभने हाम्रो लागि, मेरो लागि तपाईँ क्रुसमा जाने तयार हुनुहुन्छ। अनि जस्तो तपाईँ हाम्रो लागि दुःख गर्ने तयार हुनुहुन्थ्यो, हामी पनि गर्ने चाहन्छौँ। हामी यो समाजलाई, यो गाउँ गाउँमा, यो नेपालको लागि हामी के गर्ने जाने इच्छा छ। अनि परमेश्वर तपाईँले यो त दर्शन दिनुहोस्, अनि ताकि यो मण्डली चाहिँ भोलि पर्सि पताउने मण्डली होस्, सुसमाचार सुनाउने व्यक्ति यो ठाउँबाट धेरैजना जाओस् अनि भोलि पर्सि धेरै मण्डली सुरु होस् यो ठाउँबाट। धेरै जनता, धेरै व्यक्तिहरू तपाईँलाई चिन्न सकोस्, किनभने उनीहरू गवाही बोल्ने शक्ति तपाईँले दिनुहुन्छ परमेश्वर। हामीलाई गवाही दिने सहायता दिनुहोस्, साहस दिनुहोस्, शक्ति दिनुहोस्, इच्छा दिनुहोस्। म बिन्ती गर्छु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, जय मसीह।